सकिनँ। आफन्त भने धेरै छन्, धेरै छन्। हात फैलाएर त मैले मागिनँ, हात फैलाएर मलाई यति गरिदिउ त भन्दैन, ऋण हालिदेऊ मेरो छोराछोरीले 2-4 महिनामा तिर्छन् भनेर फोन गर्दाखेरि फोन नउठाएर भोइस म्यासेज पठाएको, भोइस म्यासेज सुनेर रिप्लाई नगर्ने पनि।
आमै, दुःख परेको बेला चिनिँदो रहेछ है।
यो फिस्टुला यहाँ दिशा भएछ, अहिले गनाउँछ है, सबै नदेखा। यतापट्टि यो भइहाल्यो, अस्ति भनेको थिएँ मैले। यो पनि अहिले ड्रेसिङ गरेर आएको अहिले भर्खरै।
ए ओके, अँ
यहाँ यो के भन्छ गजपिस राखेको छ, दुलो छ यत्रो, दुवैतिर दुलो छ यत्रो यत्रो, एकदम पीडा कुहिसकेको छ।
ओके।
यतापट्टि त घाउहरू भएको छ। यदि 6 महिना र वर्ष दिन हो भने म कसैसँग सहयोग पनि माग्दिनँ होइन, म जाँदिनँ, मलाई यति नै भनिदिनु भन्दाखेरि अनि अँगालो हालेर त्यस्तो होइन, तपाईँ अलिकति हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, तपाईँलाई के भयो, के भएन तपाईँलाई भनेर भन्नुभयो क्या उहाँले पनि। मैले सक्ने म पनि गर्छु भन्नुभयो उहाँले, डक्टरले। केही गर्न नसके पनि मैले चाहिँ जस मेरो छोराछोरीलाई 2-3 दिन भयो भने बढी देख्छु होला। अब अर्थ एकदमै यस्तो भयो कि एकछिन त न मैले यस्तो पनि भयो क्या, यति खुसी भयो कि म धेरै लक्की रहेछु, म यहाँ उहाँबाट आयो भने म धेरै टाढा, तपाईँको 17-18 घन्टा लाग्छ आउनलाई।
त्यो फिल चाहिँ भयो होइन? ओहो, यो 50,000 छ, यो मुनिस अली सरले पठाइदिनु भएको दुबईबाट।
उहाँले धेरै धेरै धन्यवाद उहाँहरूलाई, जहिले पनि हामी जस्तो होइन असहाय बिरामीहरूलाई दिएर उहाँहरूलाई चाहिँ यस्तै होस्, एकदम राम्रो होस्।
हजुर
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ मुनिस सरलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
है।
उहाँको जहिले पनि राम्रो होस् है, हजुरको पनि जहिले पनि जय जय होस् नै। तपाईँ जस्तो एउटा के अरे मैले जहाँ पनि हेर्छु उहरू तपाईँको भिडियोहरू होइन, तपाईँले बोलेको, तपाईँले उ गरेको त्यो पोइन्ट पोइन्टमा कुरा गरे, म नि त्यो अन्याय सहन सक्दिनँ, गरिब छु तर अन्याय सहन सक्दिनँ क्या। अनि हजुरहरू कहाँ हुनुहुन्छ आउनुहोस्, म्यामले बोलाउनु भएको छ भनेपछि त म त एकदम के गाडीमा छु कि कहाँ छु त्यो उनै भएन क्या। एकदम ए त्यो हुन्छ नि अड्की अड्की आयो क्या मलाई त। साथीभाइहरूलाई मैले धेरै दिएको छु पैसा, 50,000सम्म लिनु छ, मसँग बिल छ, पठाएको सबै रेकर्ड छ।
त दिँदैनन् है अहिले यस्तो हुँदा पनि?
हजारवटा नम्बर फेरिदिएँ,
आमै नि त
हजारवटा नम्बर फेरिदिएँ। साउनमा दिन्छु 10 तारिक, 1 तारिक, 2 तारिक, 25 तारिकसम्म सारे, तर दिएन।
दिएनन् कि त।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामी समक्ष मुना तामाङ जो चाहिँ कुवेतमा घरायसी कामको लागि जानुभएको थियो, वैदेशिक रोजगारको सिलसिलामा उहाँ काम गर्दा गर्दै चाहिँ उहाँलाई एक्कासी बिराम भयो। तर बिराम हुँदाखेरि पनि उहाँलाई एकदमै धेरै गाह्रो हुँदाखेरि पनि त्यहाँको साउले तँलाई चाहिँ किनेर ल्याएको हो होइन, तँलाई अहिले म पठाउँदिनँ भनेर एक महिनासम्म उहाँ बिरामी भएकै अवस्थामा पनि त्यहाँ काम गर्नु परेको थियो। त्यो पीडा हामीलाई भन्दा जति इजी छ उहाँ भोग्नेलाई पक्कै पनि धेरै नै गाह्रो छ। त्यो कुरा गरिराख्दाखेरि उहाँ भकानी पनि भएको थियो होइन हाम्रो मुना दिदी, र गाह्रो पनि भएको थियो। उहाँ नेपाल फर्किन्छु, नेपाल आइपुग्छु भन्ने नै उहाँलाई लागेको थिएन होइन। एउटा लास जसरी, एउटा मुढा जसरी नेपालमा आइपुग्नु भयो र अहिले उपचार गराइराख्नु भएको छ। तर उपचार गराउँदाखेरि पनि उहाँको आर्थिक अभावको कारणले गर्दाखेरि अहिले औषधि खाने पनि पैसा छैन भन्दै हामी समक्ष रुँदै यसरी आउनुभएको थियो। हेर्नुहोस् अगाडिको भिडियो।
मेरो चाहिँ यो क्यान्सर,
क्यान्सर, के क्यान्सर भएको?
यो के डिमासे भनेर भन्नुभएको छ नि, खास त थाहा छैन डिमासे। अनि यसको अपरेसन भयो मेरो वैशाख जेठको तपाईँको 15-20देखि म त्यहाँ गएको उपचार गर्नलाई। त्यहाँदेखि मेरो साउनको 10 गते मेरो अपरेसन पनि भयो, ठुलो अपरेसन, 24-25 सेन्टिमिटर लामो मासु निकालेर फाले, पाठेघर लगायत यहाँ दुलो छ, यहाँ एउटा, यहाँ एउटा दुलो छ, दुईवटा मिल्छ मिल्छ यस्तो छ।
देखाउन मिल्छ? देखाउनु त मतलब
यहाँबाट दिशा हुन्छ, यो हो, यो अपरेसन यहाँदेखिको यहीँसम्म छ लास्टसम्म। अनि
यो दिशा बाहिरै हो अहिले? यहीँ हुने हो?
यहाँ हो, त्यही भएर म पर्फ्युम एनी टाइम बोकेर हिँड्छु, गनाउँछ होइन।
ए ए ए ए ओके ओके।
अनि यो चाहिँ अहिले दिशा भइरहेको छ यहीँ छ।
तपाईँको दिशा घरबाट दिशा हुँदैन अहिले, त्यहीँबाट हुन्छ। यो गरेको कति भयो यो?
6 5 यो साउनको 10 गते यो अपरेसन, यो एकै दिन होइन, पैसा नभएर किमो लाउन सकिनँ। अब आफ्नो आफ्नो आफूसँग भएको गरगहना इत्यादि बेचेर पनि अनि अब सरसापट मागेर त्यही त हो, अब 2 रुपियाँ 3 रुपियाँ ब्याजमा मागिदिने दिदीबहिनीहरूले दिँदा नि 8-9 लाख रुपियाँ त्यसै ऋण, यता 8-10 लाख रुपियाँ आफ्नो गर्दा 22-25 लाख रुपियाँ खर्च हुँदा पनि मैले सकिनँ। यो एउटा ब्याग फेरेको 2 दिन 3 दिनमा फेर्नुपर्छ, अनि 5,000 लिन्छ एउटा ब्याग फेरेको, महिनामा 25-30 हजार रुपियाँ हुन्छ।
ओहो आमै।
किमोको लगभग 40,000 रुपियाँ लाग्छ 21 दिनमा किमो सकिनँ। त्यही भएर अब मैले चाहिँ तपाईँसँग केही आशा राखेर आएको गङ्गामा,
मतलब उहाँदेखि यो यसैको लागि नै आउनुभयो?
यो यत्तिकै लाग्यो, यत्तिकै लागि आएको मलाई कुनै नत्र यत्रो भुँडी चिरेर दुई दुईतिर यत्रो पल भएको मान्छे नाइट गाडीमा होइन कसरी आयो होला। प्लेन टिकट गर्ने पैसा भएको भए पनि टिकट गरेर आउँथेँ, सकिनँ। आफन्त भने धेरै छन्, धेरै छन्, हात फैलाएर त मैले मागिनँ, हात फैलाएर मलाई यति गरिदिन्थ्यौ त भन्ने होइन, ऋण हालिदेऊ मेरो छोराछोरीले 2-4 महिनामा तिर्छन् भनेर फोन गर्दाखेरि फोन नउठाएर म्यासेज, भोइस म्यासेज पठाएको, भोइस म्यासेज सुनेर रिप्लाई नगर्ने पनि
आमै, दुःख परेको बेला चिनिँदो रहेछ है। यस्तो अवस्थामा आफ्नो आफन्तले पनि हेरेनन्।
धेरै ठाउँमा। अब घरको पनि घरमा घरतिरबाट पनि भने यस्तो अलिअलि आफ्नो दाजुभाइ खलकलाई भएन।
ओके, उक्त भिडियो लगाइसकिसकेपछि चाहिँ हाम्रो मुनिस अली सर हुनुहुन्छ होइन, उहाँ चाहिँ दुबईमा बस्नुहुन्छ। उहाँले एकजनालाई मात्रै होइन धेरैजनालाई सहयोग गर्नुभएको छ, जुन कुरा मेरो रेगुलर भिडियो फलोअप गर्नेहरूले थाहा पाइसक्नु भएको छ उहाँ कस्तो मान्छे भनेर मैले धेरै भनिराख्नै पर्दैन। पक्कै पनि उहाँले गरेको सेवाको कर्मको फल उहाँलाई मिल्नेछ र भगवान्ले दिनु पनि हुनेछ। र हामी यही भन्न चाहन्छौँ कि उहाँलाई यसरी नै सधैँभरि गरिब दुखी जो निडी पर्सन हुनुहुन्छ उहाँलाई दिएरै चाहिँ पुगोस्, हामी यति भन्न चाहन्छौँ। बाँकी उहाँलाई कुन शब्दले धन्यवाद दिउँ होइन, कुरा हुँदै गर्दाखेरि ल उहाँको लागि पनि भनेर हामीले कुरा गरिसकिसकेपछि उहाँले केही रकम उहाँलाई सहयोग पठाइदिनु भएको छ। उक्त रकममा हस्तान्तरण पनि गर्दैछु र उहाँको अहिलेको अपडेट पनि लिँदैछु। दिदी स्वागत छ हजुरलाई, कस्तो छ अहिले हजुरलाई?
अहिले त अब त्यही नै हो मेरो। अब पर्सि 1 गतेदेखि म फेरि बेड उ गर्नुपर्छ, हस्पिटल जोइन हुनुपर्छ। 3 गते मेरो किमो छ, 1 गते जोइन हुन्छु, 2 गते ब्लड दिन्छु, 3 गतेदेखि किमो लाउँछु। अनि अहिले त्यो भइसके पछाडि पनि मेरो चाहिँ अब यो यतापट्टि फिस्टुला भन्ने यो दिशा यहाँबाट आएको जुन छ, अब त्यो त त्यही छ त्यो ऊ के यो फिस्टुला यहाँ दिशा भएछ, अहिले गनाउँछ है, सबै नदेखा।
देखाउनु त अहिले पनि छ है, त्यो पाइपै लगाएर हिँड्नु भएको छ नि बिचरा।
यतापट्टि यो भइहाल्यो अस्ति भनेको थिएँ मैले, यो पनि अहिले ड्रेसिङ गरेर आएको अहिले भर्खरै।
ए ओके,
यहाँ यो के भन्छ गजपिस राखेको छ, दुलो छ यत्रो, दुवैतिर दुलो छ यत्रो यत्रो, एकदम पीडा कुहिसकेको छ यतापट्टि त घाउहरू भएको छ।
ओके।
अनि त्यहीमा अहिले जस पहिला अब साउनमा अपरेसन गरेँ, रेगुलर त्यही भनिरहेको छु होइन। साउनको 10 गते अपरेसन भएर बिचमा पैसा नपुगेर नभएर होइन, अब घरमा बेच्ने सामान सिद्धिसक्यो, अब छैन, अनि के दबाई गर्ने। 4 महिना मैले किमो लाउनु पाइनँ, डक्टरहरूले पनि भन्ने के हो र, उनीहरूले त दिए गरिदिने हो जहिले पनि होइन।
नो।
अनि 4 महिना किमो लाउनु नपाउँदा मेरो अहिले यहाँ कलेजोमा फेरि सरिसकेको छ, म रिपोर्टहरू बनाएर आएको।
ओहो।
अनि अब त्यही हो, आर्थिक अवस्था छैन, बच्चाहरू सानै छन्, जागिर खाने बेला भएको छैन। अब हामी कुली काम गर्ने मान्छे, भागेर बल्ल बल्ल कुवेत गएको थिएँ, 1-1.5 वर्षमा बिरामी भएँ, अब त्यहीँ 1 महिना थलिएर बसेँ।
अनि पर्सिदेखि तपाईँ एडमिट हुने भन्नुभएको छ, अनि पर्सिदेखि एडमिट हुनलाई पैसा जो गरिसक्नु भयो त?
अब यस्तो हो के अरे अस्ति आएर हजुरलाई नि अलिकति यो गरेको थिएँ, हजुरहरूबाट पनि केही हुन्छ भनेर आएको थिएँ। अनि अब काठमाडौँमा नि बस्न सकिनँ, महँगाइ त्यस्तै। अनि घर फर्किँदै गर्दाखेरि अब त्यही त हो, अब गएर अलिअलि खोजेर हुन्छ कि कसरी हुन्छ, फेरि पनि यसरी नै गाउँघरतिर अलिअलि सहयोग मागेर हुन्छ कि भनेर अनि म घरै फर्किँदै गर्दाखेरि हजुरले हिजो फेरि फोन गरेर अलिकति ऊ छ आउनुहोस् न त भन्नुभयो।
तपाईँ मतलब घर भनेको कता, मोरङै?
फर्किँदै गरेको थिएँ नि त, म त गाडीमै हिजो भनेको थिएँ मैले।
ए बिचरा है, तपाईँ मोरङै फर्किँदै हुनुहुन्थ्यो।
फर्किँदै गरेको जस्तै मुङ्लिन पुग्न पुग्न लागेपछि फोन आएको थियो।
त्यो फोन गर्दा चाहिँ कतिको होप थियो तपाईँलाई?
एकदमै अब भनौँ न म चाहिँ अब चाहिँ अलिकति साहस आयो कि म चाहिँ एक दिन भने नि अब चाहिँ यस्तै भइरहेको भने बाँच्छु पनि म, अब अर्थ केही गर्न नसके पनि मैले चाहिँ जस मेरो छोराछोरीलाई 2-3 दिन भयो भने बढी देख्छु होला।
बाँच्छु कि?
अब अर्थ एकदमै यस्तो भयो कि एकछिन त न मैले यस्तो पनि भयो क्या, यति खुसी भयो कि म धेरै लक्की रहेछु, म यहाँ उहाँबाट आयो भने म धेरै टाढा, तपाईँको 17-18 घन्टा लाग्छ आउनलाई होइन।
त्यो फिल चाहिँ भयो होइन? ओहो।
आज शुक्रबारदेखि म रेगुलर गाडीमा यत्रो भएको मान्छे, अनि एकदमै खुसी भएँ। अनि त्यहीँबाट फर्क्यौँ कि पनि जस्तो लाग्यो कि एक मान्छे एकदमै। अनि त्यो गर्दा गर्दै त्यो भन्दा भन्दै म चाहिँ रोएछु, थाहा नै भएन। अनि भक्कानै छु कि एकदम कस्तो कस्तो भएर म त एकदम भकानिएछु क्या, गाडीमै आँसु त यति यति आएछ।
ए तपाईँ रुनुभयो कलमै?
अनि फेरि अनि यसो गरेँ उता दाए सबै गाडीको मान्छेहरूले मलाई नै हेर्न थाले।
तपाईँ एक्लै आउनुभएको?
आज त एक्लै आएँ, बाबु बिरामी भइदियो कि बिच बाटोमा बसेँ।
ए
अनि बाबुलाई फेरि नारायणघाटमा झरेर बाबुलाई नारायणघाटमा छोडेर अनि म फेरि उहाँ आज यसरी रिटर्न आएको। अनि 2-3 दिन हाम्रो गाडीमै मात्र भयो नि त यात्रा, अनि त्यो भएर बिरामी भइदियो
ओके ओके, तपाईँ भावुक हुनुभयो, तपाईँलाई यो रकम पनि म दिइहाल्छु है।
एकदमै।
यो 50,000 छ, यो मुनिस अली सरले पठाइदिनु भएको दुबईबाट।
उहाँले धेरै धेरै धन्यवाद उहाँहरूलाई, जहिले पनि हामी जस्तो होइन असहाय बिरामीहरूलाई दिएर उहाँहरूलाई चाहिँ यस्तै होस्, एकदम राम्रो होस्।
हजुर
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आज हिजो अस्तिको बिहान भिडियो हालिदिनु भएको थियो है, मैले हेरेको थिएँ।
हजुर हजुर।
मैले त के होला र एकछिन त होइन, अब सुरुमा त के हुन्छ होला जस्तो लागिरहेको थियो, तर त्यस्तै 12-1 बजीतिर फोन जाँदा त म भनिहालेँ नि, गाडीमै आफै आँसु बगेछ, मैले कन्ट्रोल गर्नै सकिनँ क्या, एकदम यति खुसी लाग्यो कि अब त म बाँच्छु होला भने एकदमै एकदमै उ भयो।
टाइपको फिल भयो है।
अब चाहिँ म फेरि अब किमो लाउँछु, अनि किमो लाएपछि केही महिना मैले त अस्ति डक्टरलाई नि नाम लिन्न, मेरो डक्टर 3टा हुनुहुन्छ, 3टाले हेर्नुहुन्छ मलाई। अनि मैले चाहिँ डक्टरलाई नै भने समातेरै मैले झुटो बोले हो या सत्य, अब म फेरि 2-3 गते मेरो उहाँहरूले लाउने हो, उहाँहरूले हेर्दाखेरि थाहा पाउनुहुन्छ। अँगालो हालेरै म बेसी टक्कै छोडेर छोरालाई बाहिर पठाएर रोएँ क्या बेसी त। यदि 6 महिना र वर्ष दिन हो भने म कसैसँग सहयोग पनि माग्दिनँ होइन, म जाँदिनँ, मलाई यति नै भनिदिनु भन्दाखेरि अनि अँगालो हालेर त्यस्तो होइन, तपाईँ अलिकति हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, तपाईँलाई के भयो के भएन तपाईँलाई भनेर भन्नुभयो क्या उहाँले पनि। मैले सक्ने म पनि गर्छु भन्नुभयो उहाँले डक्टरले। अनि त्यतिकैमा अनि मैले नि अब ऊ भयो होइन, अनि एकदमै एकदमै रोएँ म त्यो बेला पनि डक्टरसँग। उहाँले नै यस्तरी अँगालो मारेर तपाईँले त मलाई दुईचोटि भइसक्यो यस्तो गरिदिनु भयो कि म तपाईँलाई आमा म के भनौँ भनेर भन्नुभयो क्या। उहाँहरू पनि एकदम भन्नुभयो, एकदम धेरै धेरै धन्यवाद। अहिले मैले चाहिँ जहाँ उपचार गरेको छु राम्रै छ, प्राइभेट हो होइन, पैसा चाहिँ एकदमै खर्च हुने, तर उपचार राम्रो छ एकदम।
राम्रो टेक केयर गर्नु।
मलाई त्यहाँ गएपछि 8 महिना भयो, सबै मेरै परिवार जस्तै आएपछि एकदम राम्रो गर्नुहुन्छ सिस्टरहरूले पनि डक्टरहरूले पनि। के छ हजुरको खबर, एकदम राम्रो। म चाहिँ एकदम खुसी छु त्यहाँ उपचार गरेर। तर यही हो, यो नहुँदा केही हुँदो रहेनछ। पहिला यो लगेर दिएपछि डक्टरले नि उपचार गर्नुहुन्छ होइन। अनि मेरो अहिले चाहिँ एकदमै एकदमै उहाँहरू जो जसले मलाई यसरी पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई त झन् अब मैले भन्ने शब्दै छैन। म पहिला त म कुवेतबाट बाँचेर आउँछु भन्ने थिएन है। दोस्रो मैले घरबाट मेरो अहिले म पहिला अलि तगडा थिएँ, राम्रो थिएँ, त्यतिखेर म सबैलाई सम्झिन्थेँ कि, तर अहिले मलाई सम्झिने बस दुईजना छोरा र छोरी अनि बुढा मात्रै, अरू भएन।
कोही पनि छैन,
छन् नहुनेको
पैसै रहेछ है ठुलो कुरा।
पैसै रहेछ ठुलो, तर मनले केही हुँदो रहेनछ।
पैसा हुँदा चाहिँ सम्झिनु।
अनि यो दुःख भनेको काल होइन रहेछ। दुःख मैले दुःख परेपछि त मर्नु नि, यत्रो ठुलो रोग एउटा शरीरबाट 3-4 किलो मासु निकाल्नु भने सानो कुरा होइन होइन। तर त्यतिखेर चाहिँ जानु नि, डक्टरले पनि 24 घन्टामा होस आयो भने आउँछ, नआयो भने भनेर छोडेको हुँदो रहेछ है। मेरो तर बाँच्ने दिन भएर होला मलाई 16 घन्टामै होस आयो।
डाक्टरले नि यति छिटो आएर हेर्नुभयो, अनि कस्तो छ तपाईँलाई भन्नु, ठिक छ। त्यहाँ होस आयो, म बेहोसै भइनँ। अर्कोपल्ट बेहोस भएर गइदिए भए पनि हुन्थ्यो भन्ने जस्तो नि भयो। अनि फेसबुकमा भोलिपल्ट पर्सिपल्ट फोटो हाल्दाखेरि सबैले हेरे देखे होइन। मेरो छोराले अरूलाई नदेखाऊ, आँसु किन देखाउँछु, तिमीहरूले देख्नेले त देख्दैनन् भने तिमीले किन हेर्ने, फोटो डिलिट गरिदियो, मान्दै माने नदेखाऊ। म मरिसकेको थिएँ होइन, मेरो केही पनि थिएन। यो टाउकोमा सबै यस्तो मात्रै यस्तो मात्रै थियो, यस्तो चिल्लै भइसकेको थियो, यस्तै भएको थियो, भुँडी ठुलो भइसकेको थियो। हजुर हजुर
हामी त माध्यम मात्रै हौँ होइन, उहाँले पठाइदिनु भएको छ। सो सबै यसको क्रेडिट हाम्रो मुनि सरलाई जान्छ है।
हजुर। उहाँ मुनि सरलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट। उहाँको जहिले पनि राम्रो होस् है, हजुरको पनि जहिले पनि जय जय होस् नै हो। तपाईँ जस्तो एउटा के अरे मैले जहाँ पनि हेर्छु उहरू तपाईँको भिडियोहरू होइन, तपाईँले बोलेको, तपाईँले उ गरेको त्यो पोइन्ट पोइन्टमा कुरा गरेँ, म नि त्यो अन्याय सहन सक्दिनँ, गरिब छु तर अन्याय सहन सक्दिनँ क्या, अलिकति बोलिहाल्नु मन लाग्छ, छुचो बानी छ, त्यही भएर कसैसँग नमिल्या होला। मसँग हुँदा सबै मिले, साथीभाइहरूलाई मैले धेरै दिएको छु पैसा, 50,000सम्म लिनु छ, मसँग बिल छ, पठाएको सबै रेकर्ड छ,
त दिँदैनन् है अहिले यस्तो हुँदा पनि?
हजारवटा नम्बर फेरिदिएँ,
आमै नि त
हजारवटा नम्बर फेरिदिएँ। साउनमा दिन्छु 10 तारिक, 1 तारिक, 2 तारिक, 25 तारिकसम्म सारे, तर दिएन।
दिएनन् फिर्ता।
छ 10,000, 15,000, 20,000, 50,000सम्म।
तपाईँ अस्ति यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ अब केही हुँदैन, कसरी गर्ने भनेर के सोच्दै फर्किनु भएको थियो?
त्यही सोच, मतलब अब यहाँबाट तलबाट गएँ होइन, अब के थाहा हुन्छ त, मेरो पनि लक हुनु पर्यो होइन।
हो।
अब दिने चिज हो, तपाईँलाई मन लागे पो दिनुभयो त होइन, मन नलागे त दिनुहुन्न नि त होइन।
हो।
अनि त्यही भन्दाखेरि हुन्छ कि हुन्न होला भने, हुन्छ हुन्न होला, के होला, भए त हुन्थ्यो होइन, भए त अलिकति मलाई पनि राहत हुन्थ्यो भन्ने जस्तो भयो, हुँदैन होला हुँदैन होला भन्ने भयो।
भनेरै तपाईँ काठमाडौँ घर फिर्किनु थाल्यो।
जहाँ गएँ अनि फेरि मेरो भिडियो हाल्नु कतिखेर हाल्नुहुन्छ भनेर रात दिन त्यो रातभरि मैले त्यो दिन सुतिनँ कि, मतलब हेरिरहेँ, खोल्दै हेर्दै गरेँ। अनि भोलिपल्ट बिहान त्यस्तै कति 5-6 बजे 7 बजेतिर हेर्दाखेरि आइरहेको रहेछ कि, आइरहेको रहेछ, धेरै खुसी लाग्यो।
7 बजे।
तर यो कतिसम्म ऊ हुन्छ होला, गर्नुहुन्छ गर्नुहुन्न होला भन्ने एकदम भइरहेको थियो, भइरहेको थियो। अनि छोराले फेरि बस्नु पनि सकेन, अनि जाऊँ न त मम्मी भन, अनि गयौँ होइन। जाँदै गर्दाखेरि मुगलिनभन्दा अलि यतै पुग्ने बेलामा ठ्याक्क फोन आएछ, हेरेको यहीँको नम्बर। अनि हजुरहरू कहाँ हुनुहुन्छ, आउनुहोस्, म्यामले बोलाउनु भएको छ भनेपछि त म त एकदम के गाडीमा छु कि कहाँ छु त्यो उनै भएन क्या।
चरा।
एकदम ए त्यो हुन्छ नि अड्की अड्की आयो क्या मलाई त। अनि पछ्यौरा लिएर त्यसले मुख छोपी छोपी पनि एकदम सम्हालिन खोजेँ। अनि अरूले के भयो बहिनी तपाईँलाई गाह्रो भयो क्या भन्नुभयो, यताउताको सिटमा बस्ने होइन, म चाहिँ यस्तो यस्तो भएको मान्छे हो, अनि अलि त्यस्तै भएर पीडा भयो भने के गर्नु बोलाउनु भयो हो भन्ने त हुन्छ नि त होइन। अब हालेको केही घन्टामै अब उ त हुन्छ भन्ने त हुँदैन मान्छेलाई, कति भएको थियो र त्यही 4-5 घन्टामा त त्यति हुन्छ भन्ने त थिएन, नभए केही भएर बोलाउनु भएछ कि भन्ने भयो।
त्यही
तर होइन होला, यस्तो मैले त केही नराम्रो गलत त बोलेको थिइनँ, केही न केही त भयो होला भन्ने त्यो उसले नै एकदम ऊ भयो कि फर्केर जाने कि के हो जस्तो नि भयो। अनि फेरि बाबु बिरामीले गर्दाखेरि त्यहाँ चितवनमा छोडेर, छ्यामाकोमा छोडेर, अनि आज बिहानै फेरि यहाँ फोन गरेको, ठ्याक्क फोन पनि हान्ने भुइँचालोले हल्ला हल्लै हल्ला हल्लै गर्यो बिहान, त्यस्तो भइदियो।
निस्केर आउनुभयो बिहान।
तर
ओके, ल गर्नुहोस्, काउन्ट गर्नुहोस् पैसा।
म त गर्नु
गर्न जान्नुहुन्न? गर्नु न, पैसा कहिले गर्नु भएको छैन?
म यसरी पैसा चला छैन मैले त, मैले यसरी नेपालमा यति धेरै धेरै पैसाहरू म बोकेर हिँड्दिनँ।
अब
म अब जहाँ काम गर्छु होइन, हामीले घरमा लेबर काम गर्दाखेरि कति आउँछ, 800-900 हजार आउँछ हप्तामा होइन, यस्तै 3-4 हजार आउँछ नि त हप्तामा। त्यो भनेको केही पनि हुँदैन। अब बाहिर बसेको अलि वर्ष बसेको हो, त्यो घरमा पठाएँ छोराछोरी बुढाले गए,
जस गर्न त आउँछ नि हजुरलाई।
मतलब त्यो आधी आधी मात्रै हुन्छ कि।
कस्तो गर्नु त कसरी गर्नु हुँदो रहेछ? यो 500 त चिन्नुहुन्छ नि होइन? 500 हो यो।
त्यो पैसा त चिन्छु होइन, अब जस्तै
एक होइन, एक
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 भयो है। अनि 1 2 3 4 5 6 7 8 9।
25 भयो।
25 भयो, 50 भयो, 50 भयो।
50 भयो हैन? 50 भयो, ओके।
1 2 3 4 5 24 25
75 भयो।
75 भयो। अब कसरी एकै भन्छु फेरि, 1 2 3 4 5 23 24।
एकै भन्नु। 24 एउटा पुगेन, फेरि गर्नु।
त्यस्तै लाग्यो मलाई, मलाई चाहिँ त्यस्तै लाग्यो। ल तपाईँ नै गर्नु होइन, त्यही त।
यो ब्याङ्कबाट ल्याएको सिल खोलेको छैन है, हेर्नु है।
अनि होइन होइन क्या, अब त्यो मैले त्यो ऊ पनि हुन्छ नि त बिचबिचमा, अब 3-4 पल्ट गनेपछि त
25 26 99 100 100 वटा 500 को कति हुन्छ?
100 100वटा 25वटाको 50वटाको 25,000 है, अनि 100वटाको 50,000।
50,000 हो? ठ्याक्कै हो?
25 25 25 50 25,000, अनि उताको 25,000 50।
50 हो, स्योर हो?
हो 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 कि होइन घटेन त्यो, मैले एकपल्ट त्यहाँ 16 भन्ने बेलामा बिर्सेछु क्या, त्यही हो।
हो नि हैन? बा अलिक घटीपट्टि हो कि घटेन? ए
यस्तो के मैले चाहिँ यति धेरै धेरै पैसाहरू आफूले चाहिँ चलाएँ।
चलाउनु भएको छैन।
मैले भनेको त्यही 8-10 हजार त्यस्तै त्यस्तै धेरै त्यसरी बोकेर।
ओके, के गर्नुहुन्छ पैसा?
अब यो चाहिँ पर्सिलाई किमो लाउनु पर्छ, किमोको अब स्टेप बढी बढी जान्छ नि त।
किमो लगाउनु कति लाग्छ किमो लगाउनु?
पहिलाको 20,000को लगाएको, अस्तिको कतिको गर्दा त्यस्तै अब यसपालि 250को सम्म पुग्यो, किमो 250को पुग्यो, यसपालि 350को हुन्छ, अनि रेन्ज बढ्दै बढ्दै जान्छ।
अनि तपाईँलाई त्यो प्राइभेटमा महँगो पर्छ भने सरकारीमा गर्नु नि त, सरकारीमा सस्तो पर्छ नि त।
अनि यस्तो अब हाम्रोमा सरकारी छैन होइन, अनि यहाँ रिफर हाल्नुपर्छ नि त।
त्यो रिफर गर्न लगाउनु।
फेरि हामी यहाँ आउने जाने नै बढी खर्च लाग्छ नि हाम्रो त। अब भरतपुर आउनु पर्यो, 3 दिन अगाडि आउनुपर्छ, 4 दिन अगाडि, अनि त्यहाँ बस्नु पनि पर्यो, खानु पनि पर्यो, फेरि एक्लै हुँदैन।
गाह्रो है। त्यहाँनिर चाहिँ अनि मेरो यस्तो यस्तो छ, पैसा छैन, मिलाएर गरिदिनु भन्दा गरिदिनु हुन्न डक्टरले?
सरकारहरू त्यो त सरकारी होइन नि त, प्राइभेट। अब उनीहरू सबै आफ्नो आफ्नै उ त हुन्छ नि होइन, प्राइभेट भने त अब हामीसँग जस्तो उनीहरू भने त सम्बन्ध त्यहीमा।
पहिला चाहिँ एकपल्ट किमो लगाउँदा कति लागेको थियो टोटल?
पहिला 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 त 60,000सम्म लाग्यो नि, पछि पछि अनि पछि पछि चाहिँ भने एकचोटि 40,000 लाग्यो, अनि अस्ति 45,000 लाग्यो, त्यस्तो हुन्छ क्या, स्टेप बढ्दै जान्छ।
पछि पछि गर्दा चाहिँ एकपल्ट किमोको होइन? ओके, ल ठिक छ। जे होस् एकपल्ट किमो चढाउनलाई चाहिँ तपाईँलाई पुग्यो होइन त?
उहाँ सरलाई धेरै धेरै धन्यवाद है, यस्तै मलाई एकदम धेरै उ गरिदिनु भयो, उपकार गरिदिनु भयो, अलिकति बाँच्ने आधार मिल्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ होइन होला?
एकदम खुसी छु। अब त अलि धेरै बाँच्छु, अलि धेरै बाँच्छु,
गुड, अब बाँच्नुपर्छ है, बाँच्नुपर्छ।
बाँच्नुपर्छ।
हिम्मत बढाउनुहोस्, नरुनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस् है, राम्रोसँग उपचार गर्नुहोस् ल।
हजुर, रुन नि कति रुने, कमजोर होइन के। हस् हस्, धन्यवाद हजुरलाई।
हुन्छ, निको भएपछि नि आउनु नि फेरि है।
आउँछु नि, किन नआउने, होइन अब त्यही केही काम पर्छ त आइरहन्छु नि होइन, अब त्यतिकै त आउने कुरा भएन छैन। भेट्न त कति मन लाग्छ, तर के गर्ने आफूसँग अब आउनलाई, यहाँ आउनलाई 20,000 रुपियाँ चाहिन्छ हामीलाई है, होटलमा बस्नु पर्यो। अब धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, मसँग धन छैन, सबैलाई भेट्न मन लाग्छ, के गर्नु।
हुन्छ ल, राम्रो उपचार गराउनुहोस् है त। हस् ल, हस्, thank you.